दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म विनय प्रधान। प्राचीन हरिद्वार चतरामा यही चैत्र 27 गतेदेखि वैशाख 28 गतेसम्म हुन गइरहेको महाकुम्भको बारे जानकारी लिन आज हामी चतरा धाम स्थित जगद्गुरु रामानन्दाचार्य स्वामी रामकृष्णाचार्य महायोगी सिद्ध बाबाको आश्रममा आइपुगेका छौँ र हामी आज यो कुम्भको तयारी कस्तो भइरहेको छ यसबारे हामी जानकारी लिने क्रममा छौँ र महाराजजीमा स्वागत छ।
धन्यवाद विनयजी।
यो चतरामा 27 गतेदेखि जुन आरम्भ भइरहेको छ महाकुम्भ मेला, यसको तयारी कस्तो भइरहेको छ?
प्रथमतः एमएनन्यूज टेलिभिजन तथा विनयजीलाई धेरै धेरै धन्यवाद। यहाँले यस कुम्भको चासो लिएर यसको जानकारी जनमानसमा पुर्याउने जमर्को उठाउनु भएकोमा। भव्य तयारी चल्दैछ। विश्वको पहिलो धाम वराहक्षेत्र चतरा र लोकपावनी कौशिकी जो महानदी पुण्य सलिलाहरूमध्येमा सर्वश्रेष्ठ सलिला भनेर वाल्मीकि आदि ऋषिहरूले वर्णन गर्नुभएको छ। यस्ती परम पावनी पुण्य प्रदान गर्नेवाली अति सुन्दर रमणीक क्षेत्र आज कुम्भ नगरीको रूपमा हामी सबैले चिन्न थालिसकेका छौँ र कुम्भ आदिकालदेखि नै यहाँ हुने गर्दथ्यो। पुराणको इतिहास अनुसार समुद्र मन्थन गरेपछि उत्पन्न भएको अमृतलाई यसै क्षेत्रमा देवताहरूलाई भगवान मोहिनी अवतारले अमृतपान गराउनुभयो। अमृतमा रहेको तरको डल्लोबाट पिण्डेश्वर महादेव स्थापना गर्नुभयो। तबदेखि भगवान नारायणले नै यस क्षेत्रमा कुम्भको शुभारम्भ गर्नुभयो र अमृत पिलाउनुभयो। यो परम्परा चल्दै पछि देवताहरूको राजा इन्द्रले निरन्तरता दिनुभयो। त्यसपछि कलियुगमा मानवहरूले यसलाई निरन्तरता दिँदै आए। बीचमा केही लुप्त हुँदै गए तापनि अहिले हामी पुनः यसलाई जागरण गर्दै हामी तेस्रो पूर्ण कुम्भ र पाँचौँ कुम्भको रूपमा अहिले यसलाई मनाउन गइरहेका छौँ। अब थोरै दिन समय शेष रहेको छ। यस सन्दर्भमा यज्ञ मण्डप, सत्सङ्ग पण्डाल, अतिथि निवास, भजन पूजन गर्ने, साधना गर्ने क्षेत्रहरू, भोजन खाने ठाउँहरू, सरसफाई, खानेपानी, शौचालय इत्यादिको द्रुत गतिले कार्य अगाडि बढाइरहेका छौँ र अबको 15 दिनभित्रमा चाहिने पूर्वाधार लगभग हामी सम्पन्न गरिसक्छौँ।
महाराजजी, एउटा विशेष प्रश्न के छ भनेदेखि एउटा जानकारी पनि हो र यो विशेष ओमकारमा विश्वास राख्ने सनातन धर्मावलम्बीहरूको एउटा आशा पनि के हो भनेदेखि पिण्डेश्वर बाबाधामसँग हाम्रो कुम्भ मेलाको सम्बन्ध के छ अथवा कुम्भ मेलाको मात्रै दर्शन गरेर पर्याप्त हुँदैन र त्यसको लागि पिण्डेश्वर बाबाधामको पनि चाहिँ दर्शन गर्नु आवश्यक छ भन्ने कुरा पनि अहिले आइरहेको छ। यो के छ, यसको बारे जानकारी गराइदिनुहोस्।
अति महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएकोमा धन्यवाद। वास्तवमा यस कुम्भको नाम नै पिण्डेश्वर कुम्भ महोत्सव हो। पिण्डेश्वर साक्षात अमृतको पिण्डबाट निर्मित भगवान शिवको स्वरूप हो र पिण्डेश्वरको रूपमा भगवान शिव कौशिकीको निकटतम विजयपुर डाँडामा विराजमान हुनुहुन्छ। त्यो साक्षात अमृतको स्वरूप हो, जहाँबाट मनुष्य प्राणी मात्रको लागि अनेक प्रकारको कृपामय तत्त्व प्रवाह भइरहेको हुन्छ। तसर्थ कौशिकीमा स्नान गर्नु, वराह क्षेत्र, मैनामैनी, सूर्यकुण्ड, विष्णुपादुका, दन्तकाली शक्तिपीठ, रामधुनी, श्री हनुमानजी, सङ्कटमोचन हनुमानजी, यिनको दर्शनको साथै भगवान पिण्डेश्वरको दर्शन गरेपछि तब कुम्भको स्नान र कुम्भमा सहभागी हुने कार्यको पूर्णता हुन्छ। तसर्थ दर्शनार्थीहरूले कुम्भमा आइरहँदाखेरि यस क्षेत्रमा भएका यी दिव्य तीर्थहरू छुटाउनु हुँदैन, जसमध्ये चतरामा विराजमान विगत 12 वर्षदेखि अखण्ड कीर्तनबाट अति जागृत हुनुभएको यो सङ्कटमोचन श्री हनुमत महायज्ञ आयोजना यस कुम्भको पावन अवसरमा गरिएको छ। त्यसमा एक आहुति भए पनि छुटाउनु हुँदैन। हरेक यस क्षेत्रमा पदार्पण हुने श्रद्धालुजनहरूले सङ्कटमोचन श्री हनुमत महायज्ञमा प्रथम एक आहुति प्रदान गर्ने, कौशिक स्नान गर्ने, वराह भगवान, मैनामैनी, सूर्यकुण्ड, गुप्त वराह, भूवराहको दर्शन गर्दै विष्णु पादुका, दन्तकाली, बुढा सुब्बा र रामधुनी तथा पिण्डेश्वर महादेवको दर्शन गरेपछि यो क्षेत्रमा आएको सम्पूर्ण लाभ प्राप्त हुन्छ।
महाराजजी, यसको अर्थ चाहिँ जति पनि कुम्भमा आउनुहुन्छ श्रद्धालु भक्तजनहरू कुम्भको दर्शन गर्न आउनुहुन्छ, उहाँहरूले चाहिँ पिण्डेश्वर बाबाधामको दर्शन नगरी यो कुम्भमा आएको पूर्णता हुँदैन भन्ने कुरा पक्कै हो यो?
एकदम। पिण्डेश्वर कुम्भ महोत्सव भनेपछि भगवान पिण्डेश्वर र यस क्षेत्रमा रहेका तीर्थहरूको दर्शन कुम्भको एउटा अङ्ग हो र यो त्रयशक्तिआत्मक भूमि पनि हो। हरि, हर र शक्ति यी तीनौँ त्रय शक्तिले परिवेष्टित जो क्षेत्र छ, वराह क्षेत्र भन्नाले केवल कोका कौशिकीको सङ्गमलाई मात्रै बुझेर भएन। वराह क्षेत्र भनेको एउटा बृहद एरिया हो जो लगभग 84 किलोमिटरको राउन्डमा वराह क्षेत्रको सेन्टर बनाएर 84 किलोमिटरको पेरिफेरीलाई वराह क्षेत्र भनिन्छ। र यस क्षेत्रमा रहेका जति पनि तीर्थहरू छन् यसको दर्शन गर्नु कुम्भ दर्शनको, कुम्भ स्नानको महत्त्वभित्र महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि पिण्डेश्वर जो कुम्भ भनिएको छ, कुम्भ नै पिण्डेश्वरबाट उद्धृत भएको हुनाले पिण्डेश्वरको दर्शन, दन्तकालीको दर्शन र सङ्कटमोचन श्री हनुमत महायज्ञको आहुति यस कुम्भको विशेषता रहेको छ।
अर्को प्रश्न स्वामीजीसँग, जस्तै भारतबाट बागेश्वर धाम सरकारको पनि उपस्थिति रहने भन्ने कुरा आइरहेको छ र उहाँ कहिले यहाँ आइपुग्नुहुने र कति दिनसम्म बस्नुहुने र उहाँको सुरक्षाको विषयमा के कस्तो तयारी भइरहेको छ?
सर्वप्रथम म यो कुम्भ महोत्सवमा हुन गइरहेको कार्यक्रमको पनि क्रमशः स्वरूप प्रस्तुत गर्छु, साथै बागेश्वर धाम पीठाधीश्वरको प्रसङ्गलाई पनि। यही चैत्र 27 गतेबाट चैत्र शुक्ल प्रतिपदा नवरात्रिको पहिलो चैत्र दशैंको पहिलो दिनबाट हामी जगद्गुरु रामानन्दाचार्य सेवापीठ श्रीराम तारक ब्रह्मपीठमा हनुमानजीको सन्मुख सान्निध्यमा 9 दिवसीय नवरात्रि रामायण को अनुष्ठान प्रारम्भ गर्छौँ। त्यही अवसरमा 27 गतेदेखि 4 गतेसम्म नेपालकी सुपुत्री अन्तर्राष्ट्रिय त्रय भाषामा अङ्ग्रेजी, हिन्दी, नेपालीमा सुन्दर रामायण, गीता, भागवतको प्रस्तुत गर्नेवाली सुश्री चन्द्रकला सखीज्यूको मुखारविन्दबाट सुमधुर सङ्गीतमय रामकथा 27 गतेदेखि 4 गते वैशाखसम्म आयोजना गरिएको छ। र 5 गते श्री रामनवमीको पावन महापर्वको दिन देशका तथा विदेशका सन्तवृन्द, विशिष्ट र अति विशिष्ट महापुरुषहरू सहित बागेश्वर धाम पीठाधीश्वर श्री श्री धीरेन्द्र कृष्ण शास्त्रीजी महाराजको उपस्थितिमा नेपालको सम्पूर्ण संस्कृतिलाई अक्षुण्य जीवित राख्न र वैदिक सनातन दर्शनको वास्तविक स्वरूपलाई मन्दिरको माध्यमबाट बुझ्न बुझाउन, जीवनको कर्म कर्तव्यसहित बुझ्ने बुझाउनको लागि एक विशेष तारक ब्रह्मपीठ श्री राम मन्दिरको निर्माण गर्न गइएको छ। यो अद्भुत मन्दिर हुनेछ। यस मन्दिरको विशेषता 9 तला अल्गो, 200 फिट लगभग चौडाइ, श्रीयन्त्रको आकार जसलाई ब्रह्माण्डीय वास्तु भनिन्छ, अति कठिन वास्तु कलाले युक्त र नेपालको सबै जात जातिको संस्कृतिलाई झल्काएर यो मन्दिर निर्माण हुन्छ र यसमा 33 कोटी देवताहरू पनि विराजमान हुन्छन्, जसमा परमात्मा श्रीरामको दिव्य स्वरूप विराजमान हुन्छ, जसको शिलान्यास पनि वैशाख 5 गते रामनवमीको पावन दिनमा गरिनेछ र सोही दिन नै बागेश्वर धाम पीठाधीश्वरको यहाँ पदार्पण हुन्छ र त्यसै दिनबाट सङ्कटमोचन श्री हनुमत कथा पनि आरम्भ हुन्छ। 5 गतेदेखि 9 गतेसम्म सुन्दर बागेश्वर धामजीको मुखारविन्दबाट यो हनुमत कथा र 11 गते सङ्कटमोचन श्री हनुमत महायज्ञको पूर्णाहुति हुन्छ तथा 12 गतेदेखि हिमालयन सिद्ध महायोग साधना एवं वराह क्षेत्रको महिमा प्रस्तुति कुम्भ अवधिभर वैशाख 28 गते अक्षय तृतीयसम्म निरन्तर भइरहनेछ। यस बीचमा अखण्ड भगवान नाम सङ्कीर्तन, रामायण, सुन्दरकाण्ड, हनुमान चालिसा, हनुमान अष्टक, हनुमान कवच जस्ता अद्भुत अनुष्ठान, 18 पुराण अनि चारौँ वेदको सुन्दर गायन उद्भट वेदका कण्ठस्थ भएका विद्वानहरूबाट हुनेछ। सङ्कटमोचन श्री हनुमत महायज्ञमा बनारसका प्रसिद्ध विद्वान याज्ञिक डाक्टर जगन्नाथ गुरगाईको आचार्यत्वमा लगभग 432 होता ब्राह्मणहरू सहितको संलग्नतामा 1100 साधकहरूद्वारा 1 अरब हनुमानजीको मन्त्रजाप पूर्ण कोटि आहुति हुने भएको छ। र यस दिव्य कुम्भको र हनुमत यज्ञको पावन क्षणलाई दिव्य बनाउनु र यो वराहक्षेत्र चतरा विश्वको एकमात्र अति प्राचीनतम सबैभन्दा जेठो तीर्थ हो र सर्वश्रेष्ठ पनि हो। शास्त्रमा बताइएको छ, अन्यत्र तीर्थहरूमा 10,000 वर्ष तप गर्दा जो फल प्राप्त हुन्छ त्यो फल वराहक्षेत्र चतरामा हनुमानजीको सानिध्यमा अझ 24 घन्टा भगवान नाम सङ्कीर्तन गर्यो भने प्राप्त भइहाल्छ। अझ स्कन्द पुराणमा त कहाँसम्म भनेको छ भने गङ्गा सागरमा 60,000 वर्ष तप गर्दा जो फल प्राप्त हुन्छ त्यो फल क्षणद्वयं सुकरे कौशिकी तटे, यानि दुई क्षण मात्रै वराहक्षेत्र कौशिकी तटमा भगवान नामको स्मरण गर्नाले प्राप्त हुन्छ भनेको छ। यस्तो दिव्य पावन भूमि आज लोपन्मुख भएर बसेको अवस्था, जसको जागरण गर्नाले धर्म, संस्कार, संस्कृति, आत्मीयता, एक आपसमा संस्कृतिको आदान प्रदान हुने र साथै धार्मिक पर्यटकीय उद्योगको स्थापना भई नेपालको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने हुनाले यस पावन कुम्भलाई विश्व स्तरमा संसारभरि छरिरहेका सबै हिन्दुत्वमा आस्था राख्ने ओमकार परिवारको जनजनमा पुर्याउनको लागि हामी ती महापुरुषको यहाँ संयोग गराउँदैछौँ जो आज संसारभरिको युवा जगतदेखि लिएर वैज्ञानिकदेखि लिएर हरेक आस्था अनास्थावान सबैको लागि रहस्यमय पुरुष हुनुहुन्छ श्री बागेश्वर धाम पीठाधीश्वर श्री श्री धीरेन्द्र कृष्ण शास्त्रीजी। नवयुवक हुनुहुन्छ र उहाँ गीता भागवत रामायणका प्रवक्ता हुनुहुन्छ। यसको साथसाथै उनीमा रहेका अद्भुत विशेषता के छ भने उहाँ अन्तर्यामी हुनुहुन्छ। सबको मनको कुरा उहाँ जान्नुहुन्छ, कसको मनमा के छ र कसले के सोचिरहेको छ, कसले के गर्यो हिजोको दिनमा र भोलि के गर्छ भन्ने कुरालाई उहाँले बारम्बार प्रमाणित गरेर अनुभव गराइदिनु भएको छ, जसले गर्दा आजको 21औँ सदीमा ईश्वरको अस्तित्व नै छैन भन्ने अथवा अन्ध आस्थामा मात्र कुदिरहनेहरूको लागि उहाँ एउटा रिसर्च तथा आस्थाको पात्र हुनुहुन्छ, जसलाई आज करोडौँ करोड जनसमुदायले फलो गरिरहेको छ। ती महापुरुष यदि हाम्रो वराह क्षेत्रको यस पावन कौशिकी तट श्री हनुमत प्राङ्गणमा आएर हनुमत कथाको माध्यमबाट हाम्रो नेपालको यी दिव्य तीर्थहरूको महिमा गान गरिदिनुहुन्छ र वराह क्षेत्र कौशिकीको महिमा उहाँले चर्चा गर्नुहुन्छ भने उहाँको माध्यमबाट करोडौँ करोड हिन्दूहरूमा, आस्थावान व्यक्तिहरूमा वराह क्षेत्रको महिमा प्रकट हुन्छ, जसले गर्दाखेरि नेपालको धार्मिक पर्यटन उद्योगले एउटा स्वरूप लिन्छ। यो धार्मिक पर्यटन एउटा उद्योगको रूपमा परिणत हुन्छ र देशको अर्थतन्त्रलाई यसले ठूलो सघाउ पुर्याउँछ। यदि नेपाली र नेपाल सरकारले जान्ने हो भने नेपालमा भएका यी वैदिक तीर्थहरू, पौराणिक तीर्थहरूको महिमा उजागर गर्ने र विश्व प्रसिद्ध सन्त गुरुहरूलाई विराजमान गराएर कार्यक्रम प्रस्तुत गर्ने हो भने नेपालको धार्मिक पर्यटन वात्त बढ्छ। वर्षमा 15 करोड भन्दा माथि यदि हामीले धार्मिक पर्यटकलाई भित्र्याउन सक्यौँ भनेदेखि नेपालले अन्य कुनै दोस्रो उद्योगको आशा गरिरहनु पर्दैन। धार्मिक पर्यटन उद्योगबाटै नेपालको अर्थतन्त्र व्यवस्थित गर्न सकिन्छ। त्यसको लागि नेपाली जनता र नेपाल सरकार दुवैले एकरूपतामा नेपालका दिव्य धाम तीर्थहरूको जागरण पूर्वाधार व्यवस्थामा जुट्नुपर्छ। यही सन्दर्भलाई जोडेर यस कुम्भको अवसरमा हामी वराह क्षेत्र पूर्वाञ्चल नेपालका तीर्थहरूको महिमा विश्वमा मण्डित गर्न गइरहेका छौँ।
दर्शकवृन्द, पक्कै पनि स्वामी महाराजज्यूले अहिले भन्नुभयो बागेश्वर धाम सरकार अथवा धीरेन्द्र शास्त्रीजी जस्ता लगायत महाविद्वानहरूको यस कुम्भ मेलामा उपस्थित हुने जानकारी हामीलाई गराइसक्नु भएको छ। उहाँहरूको उपस्थितिले पक्कै पनि प्रदेश क्षेत्रका कोशी प्रदेश लगायत यस क्षेत्रका पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्नेछ भन्ने हामीले पनि विश्वास गरेका छौँ। उहाँहरूको उपस्थितिले गर्दाखेरि हिन्दू सनातन धर्मावलम्बीहरूको व्यापक रूपमा उपस्थित हुने पनि हामीले विश्वास गरेका छौँ र यो यस स्थानको प्रचार प्रसारमा पनि ठुलो टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसको साथसाथै यो महाकुम्भ आयोजना गर्नका लागि हाम्रो सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको तर्फबाट कस्तो सहयोग प्राप्त भइरहेको छ?
यो पनि अति महत्त्वपूर्ण यहाँको जिज्ञासा मैले लिएँ। वास्तवमा कुम्भ मेला के हो, कुम्भ मेला कसरी गर्ने र कुम्भ मेलाबाट हामीलाई, हाम्रो देशलाई, हाम्रो समाजलाई के के लाभ हुन्छ भन्ने कुरा सरकारले जान्न जरुरी छ। जनताले, देशका सन्त महात्माले पनि जान्न जरुरी छ। प्रथमतः नेपाल पहिलो कुम्भभूमि हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। भारतको कुम्भ मेला नेपालको कुम्भ पछिको हो र पहिलो चाहिँ शुभारम्भ नेपालैबाट हो, त्यो पनि वराह क्षेत्रैबाट पिण्डेश्वर कुम्भ मेला नै हो भन्ने कुरा हामीले प्रथमतः हामी सबै नेपालीले बुझेर गौरव गर्नुपर्छ। नम्बर 1। नम्बर 2, कुम्भ भनिरहँदा समुद्र मन्थन र अमृतसँग जोडिएको कुरा छ। अमृत शब्दबाटै आफ्नो अर्थ खुल्ला हुन्छ। तपाईँ हामी जान्दछौँ अमृत भनेको सबैभन्दा श्रेष्ठतम, सबैभन्दा प्यारो, अमूल्य वस्तु हो भन्ने कुरा। त्यो अमृतलाई हामीले के खुदो जस्तै चाहिँ गिलासमा सारेर पिउने अमृत हो अथवा त्यो अमृतको स्वरूप कस्तो हो त भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यो कुम्भ मेलाबाट हामीले यहाँ अमृत पस्किने हो। त्यसको लागि सर्वप्रथम नेपाल सरकारले जहाँ कुम्भ मेला गरिन्छ त्यो क्षेत्रको अध्ययन गरेर त्यस तीर्थमा, त्यस धाममा कति जनसङ्ख्या, कति सहभागी गराउन सकिन्छ भन्ने कुराको पहिलो निर्क्यौल गरेर अनि त्यसको व्यवस्थापनमा सेक्टर सेक्टर बनाएर बजार व्यवस्थापन, यातायात पार्किङ आदि व्यवस्थापन, सुरक्षा व्यवस्थापन अनि धार्मिक कार्यक्रमको व्यवस्थापन गर्नुपर्छ। धार्मिक कार्यक्रम व्यवस्था स्थललाई प्लटिङ गरेर कति क्षेत्रफल छ त्यसलाई बाटोले, शौचालय, बिजुली, पानीले सुव्यवस्थित गर्नुपर्छ। र मानव 1 करोड व्यक्ति हामीले एक महिनामा यो हाम्रो कोशी प्रदेश बराह क्षेत्रमा उतारेर कुम्भ लगाउने भन्ने कन्सेप्ट बनायौँ भने त्यो अनुसारको जनशक्ति कसरी आउन सक्छन् यहाँ, ती धार्मिक यात्री कसरी आउँछन् भन्ने विषयलाई प्राथमिकतामा राखेर देशका सबै सम्प्रदायका साधु सन्तहरू, शैव सम्प्रदाय, गणपति सम्प्रदाय, सौर्य सम्प्रदाय, शाक्त सम्प्रदाय र वैष्णव सम्प्रदाय, यी हाम्रा ओमकारभित्रको 5वटा पञ्चदेव छन्। पञ्चदेवका अनेकौँ उपपन्थ, पन्थ र सम्प्रदायहरू छन्। ती सबै क्षेत्रमा एक से एक सन्त महात्मा र विद्वान पुरुषहरू छन्। देशभित्र भएकालाई अनि कुम्भ आयोजकले पत्रचार गरेर तपाईलाई आवश्यक पर्ने बिजुली, पानी, बाटो, शौचालय आदि पूर्वाधार सुरक्षाको हामीले व्यवस्था गरेका छौँ। तपाईले आफ्नो गुरु परम्परा अनुसार आफ्नो आफ्नो इष्टको क्याम्प लगाउनुहोस्, यसलाई बाडा पनि भनिन्छ। बाडा लगाउनुहोस् र आफ्नो धर्म संस्कार संस्कृतिको प्रचार प्रसार तथा यज्ञ अनुष्ठानद्वारा जनतालाई पुण्य उपलब्ध गराउनुहोस् भन्ने कुराका आह्वान गर्नुपर्छ।
र जुन सन्त जुन लेभलका छन्, जसले 10,000 व्यक्ति ल्याउन सक्छन् उनलाई त्यत्रै स्पेसको व्यवस्था गर्ने, जसले 50,000 1 लाख ल्याउन सक्छन् उनलाई त्यस्तै स्पेसको व्यवस्था गरिदिने र त्यो अनुसारको आवश्यक पूर्वाधारलाई ती ती सन्तहरूले आफ्नो शिष्य समुदायसहित त्यो स्थलमा उपस्थित भएर क्याम्प लगाउँछन्। यसरी धेरै सम्प्रदाय, धेरै पन्थ मतका सन्त एकजुट भइसकेपछि आम जनताले हाम्रो नेपालको वैदिक सनातन धर्म संस्कृतिलाई एउटै मञ्चमा बुझ्ने अवसर पाउँछन्, त्यसको अध्ययन गर्छन्, जानकारी प्राप्त गर्छन् र आफूलाई जहाँ इच्छा हुन्छ त्यहाँ दीक्षित शिक्षित पनि हुन्छन् भने अर्को एकसाथ सन्त महात्मा जम्मा भएर हाम्रो देशको धर्म, संस्कार, संस्कृतिको अवस्था कस्तो छ, यसमा आएको विकृतिहरू के छन्, यस्ता विकृति विसङ्गतिलाई सन्त समाज एकजुट भएर निर्णय गर्ने, साधकहरूलाई नयाँ आचार संहिता लागू गर्ने, समाजमा आएका भ्रमहरूलाई भ्रम निवारण गर्ने र राष्ट्रलाई समुन्नत बनाउनको लागि उचित सल्लाह राज्यलाई पनि दिने यो कार्य कुम्भ क्षेत्रमा उपस्थित भएर गर्नुपर्ने हुन्छ। र अहिले हामी पाँचौँ कुम्भ आयोजना गरिरहेका छौँ। पाँचौँ कुम्भको अवस्थामा आइपुग्दा पनि हामीलाई न त सरकारको तर्फबाट कुम्भको त्यो महत्त्व बुझेर पूर्वाधार व्यवस्थामा कुनै प्रकारको सघाउ समयदेखि नै पुग्नुपर्ने न त्यो पुगेको छ, न हामी देशका साधु सन्तहरू नै पनि एकजुट भएर कुम्भको स्वरूपलाई कुम्भ दिनको लागि नै एकजुट भइरहेका छौँ। वास्तवमा हुनुपर्ने दुवै पक्षबाट गर्नुपर्ने पूर्वाधारको कुरा भने धेरै अधुरा छ। तथापि हामी यो बराह क्षेत्रमा भएका यहाँका सङ्घ संस्थाहरू, यहाँ भएका साधु सन्तहरू मिलेर चाहिँ यस कुम्भलाई दिव्य रूप दिने प्रयास हामी यो पाँचौँ पटकमा गरिरहेका छौँ। सरकारको तर्फबाट छैन भनौँ भने खटिएका छन् कर्मचारीहरू, उपस्थित पनि देखाउँछन्, छ भनौँ भने आवश्यक पूर्वाधारको कुनै पनि उचित व्यवस्था अहिलेसम्म नभएको अवस्था र हामीहरू आश्रम जगद्गुरु रामानन्दाचार्य सेवा पीठले आफ्नै प्रयासमा, त्यसै गरी अन्य सङ्घ संस्थाले पनि आफ्नो साधन स्रोतमा मरिहत्ते बल गर्दै गरेको अवस्था छ र हामी सरकारको प्रति आशा राखिरहेका छौँ कि सरकार अवश्य पनि यस्तो धार्मिक पर्यटकीय उद्योग स्थापना गर्ने कार्यमा, नेपालको शान्ति सौभाग्य जगाउने कार्यमा, मानव समुदाय जहाँ जम्मा हुन्छ त्यसको संरक्षण र दायित्वमा पछि हट्दैन भन्ने हामीले विश्वास लिएका छौँ।
स्वामी महाराजजी, एउटा कौतूहलता के छ भनेदेखि हामी पाँचौँ पटकको महाकुम्भको आयोजना गरिरहँदाखेरि कतिपय भारतका सन्त महात्माज्यूहरूको चाहिँ यो कुम्भ चाहिँ भारतमा मात्रै हुनुपर्छ, नेपालमा हुनु हुँदैन थियो भन्ने खालको कुराहरू पनि आएको छ भन्ने कुराहरू हामी सुन्छौँ यदाकदा। यो के पक्कै यसो भएकै हो कि अथवा उहाँहरूको यो अथवा कुरा मात्रै बाहिर आएको हो कि उहाँहरूमा साँच्चै नै यो किसिमको भावना छ?
आधिकारिक रूपमा कुनै पनि भारतका सन्त महापुरुष मण्डलेश्वर जगद्गुरुहरूबाट यस्ता कुरा आएका छैनन् र यस्तो कुरो आउँदा पनि आउँदैन। हाम्रा भारतका सबै सन्त महापुरुषहरू, महन्त मण्डलेश्वर, महामण्डलेश्वर जगद्गुरुहरू यो जान्दछन्। हाम्रा पुराण शास्त्रहरूमा यी कुरा वर्णित छन्। कोही हामीले यहाँ नयाँ कुरा ल्याएर लगाइरहेका छैनौँ। प्राचीन कालदेखि नै भएको, तर नेपालीहरूको प्रमादले, नेपाल सरकारको प्रमादले बीचमा टुटिसकेको कुम्भलाई साधुले आफ्नो स्तरमा यसलाई उठाउँदै गरेको अवस्थामा भारतका कोही पनि यसको विरोधी छैनन्। यदि कसैले त्यो चर्चा गर्छ भने अनधिकृत कुरा हो, किनकि हामी प्रत्यक्ष भारतीय सन्त समाजसँग जोडिएको र दिनरात सहकारी गरिरहेको अवस्थामा मैले अयोध्या, वृन्दावन, त्यसै गरी हरिद्वार, काशीका क्षेत्रका हाम्रा सन्त महापुरुषहरूसँग निमन्त्रण गर्दाखेरि अति हर्ष प्रकट गरेका छन् र आफ्नो तर्फबाट सक्दो साथ सहयोग गर्ने यहाँ उपस्थित भएर यस भूमिमा हामीलाई गौरव बढाउनको लागि अनेक जगद्गुरुहरू, अनेक मण्डलेश्वर, महामण्डलेश्वरहरू, अखडापतिहरू पनि पहिले पनि आएका हुन् र अहिले पनि आउने उहाँहरूको प्रतिबद्धता रहेको हुनाले भारतबाट यसको कुनै विरोध नभएको, उल्टो नेपाल सरकारले उचित व्यवस्था गरेमा भारतका ती मण्डलेश्वर, महामण्डलेश्वर, जगद्गुरुहरू पनि यहाँ आएर कुम्भको शोभा बढाउने र ठुल्ठुलो क्याम्प लगाएर देशलाई समृद्ध बनाउने पक्षमा हुनुहुन्छ। यस कुरालाई नेपाली सन्त समाजले पनि नबुझेको होइन, तर कुम्भ आयोजक र नेपाल सरकारले कुनै व्यवस्था दिन नसकेको र आह्वान निमन्त्रण पनि कसैलाई नगरेको, व्यक्तिगत निमन्त्रण चाहिँ हामीले गऱ्यौँ, महाराज आइदिनुहोस् यस कुम्भमा सहभागी भइदिनुहोस् भनेर, तर कुम्भ लगाउनको लागि, कुम्भमा क्याम्प लगाउनको लागि उहाँहरूलाई हामीले जुन किसिमले पूर्वाधार तयार छ हजुर आएर चाहिँ क्याम्प लगाइदिनु पर्यो भनेर कुम्भ आयोजकबाट जो निमन्त्रण जानुपर्ने हो, न देशको न विदेशको, त्यो कसैमा पनि नगएको, इभन नेपाल सरकारबाट पनि त्यो प्रयास नभएको मैले पाइरहेछु।
महाराजजी, यसपालि त अब सरकारले नै यो कुम्भलाई चाहिँ सञ्चालन गर्ने पनि भनिरहेको छ। अब सरकारको सचिव नै आएर यहाँनिर कुम्भको आयोजनाबारे जानकारी पनि लिइसक्नु भएको छ। सरकारको तर्फबाट यो किसिमको कदमहरू किन चालिँदैन, जस्तो कि भारतका सन्त महात्माहरूलाई अथवा देश विदेशमा, भारत मात्र होइन जस्तो बङ्गलादेश अन्य देशहरूबाट पनि महात्माहरू आउने कुराहरू हुन सक्छ। हामी भारत मात्रै लक्षित गरिरहेको हुन्छौँ। जस्तो यो सनातन धर्ममा विश्वास राख्नेहरू अहिले युरोपमा पनि फैलिरहेको छ, उहाँहरूबाट पनि हामी सन्त महात्माहरूलाई बोलाउन सक्ने अवस्था पनि रहन सक्छ। तर सरकारले किन यतातिर ध्यान दिइरहेको छैन? यो हजुर।
यही अत्यन्त चिन्तनीय कुरा छ। यहाँले अति सुन्दर विषयलाई पनि स्पर्श गर्नुभयो। विश्वभरि नै सनातन हिन्दूमा आस्था राख्नेहरू छन् र अहिले यस कुम्भलाई लक्ष्य गरेर अमेरिका, युरोप, क्यानाडा तथा अस्ट्रेलियादेखि श्रद्धालुहरू आउने क्रम जारी छ र उहाँहरू आइ पनि रहेका छन्। तर जुन किसिमले कुम्भलाई कुम्भको रूपको दिनको लागि प्रयत्न गर्नुपर्थ्यो, त्यो व्यवस्था हुनुपर्थ्यो, त्यो छैन। यद्यपि देख्नको लागि स्थानीय सरकारसहित सङ्घीय सरकारको पनि प्रतिनिधि अहिले यसमा बडो प्रयास गरेर संलग्न त भएका छन्, तर कुम्भ व्यवस्था अर्थले हुन्छ, मुखले हुँदैन। अर्थले गर्नुपर्ने पूर्वाधार व्यवस्था विशेषतः शौचालय, खानेपानी, बाटो, बिजुली, सुरक्षा र स्थल, कुम्भ लगाउने स्थल व्यवस्थापन यो नेपाल सरकारले गर्नुपर्ने हो। त्यसमा समयमा नै बजेट विनियोजन विधिवत गरेर अनि कुम्भको लागि समयदेखि नै कार्य चाहिने ब्रिजहरूदेखि लिएर यी आवश्यक मानव रक्षाका साधनको व्यवस्था गर्नुपर्ने हो। यदि 100 करोड खर्च कुम्भ मेलालाई गरेर सरकारले व्यवस्था गर्दा त्यसको बदला यदि 1000 करोड आउँछ भने त्यो काम नेपाल सरकारले गर्ने कि नगर्ने, यो तपाईँ हामी जनता र नेपाल सरकार सबले बुझ्न आवश्यक छ। र यो जरुरी बुझ्नुपर्दछ कि यदि हामीले 100 करोड खर्च गरेर मेलाको व्यवस्था गर्छौँ भनेदेखि निश्चित छ कि 1000 करोड त्यो मेलाबाट स्वतः उत्पादन हुन्छ, स्थानीय क्षेत्रकोले रोजगार पाउँछन् र धार्मिक पर्यटनको एउटा उद्योगको रूपमा स्थापना हुन्छ।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र अन्तिम जिज्ञासा हामी स्वामी महाराजजीसँग राखिरहेका छौँ। महाराजजी, हामीले आशा गरेको कति भक्तजनहरू यहाँ उपस्थित हुने सम्भावना देखिन्छ र उहाँहरूको लागि बस्ने वासस्थान र खाने स्थानहरूको व्यवस्था कसरी गरिएको छ, जहाँ कि श्रद्धालु भक्तजनहरू निर्धक्क भएर कुम्भको दर्शन गर्न आउन उहाँहरू उत्सुकता रहिरहेको अवस्थामा यो व्यवस्थापनको कसरी मिलाइराख्नु भएको छ, यसको जानकारी पाउन।
यस पावन कुम्भ मेलालाई सार्थक गर्न हामीले थुप्रै दिव्य कार्यक्रमहरू आयोजना गरेका छौँ, जसमा 27 गतेबाट 4 गतेसम्म श्री रामकथा, श्री राम यज्ञ र 1 गतेदेखि 11 गते सङ्कटमोचन श्री हनुमत यज्ञ र 5 गतेदेखि 9 गतेसम्म विश्व प्रसिद्ध बागेश्वर धाम पीठाधीश्वर श्री धीरेन्द्र कृष्ण शास्त्रीज्यूको मुखारबिन्दबाट हनुमत कथा तथा भक्तहरूको दुःख हरण गर्ने दरबार, त्यसैगरी 12 गतेदेखि 27-28 गतेसम्म हिमालयन सिद्ध महायोग साधना तथा वराह क्षेत्रको महिमा गोष्ठी इत्यादि कार्यक्रम हामीले यसमा र दैनिक सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिएको छ। यसको लागि जसले www.siddhamahayog.org मा गएर फर्म भरेर आफूलाई चाहिने आवास र यहाँ प्रदान गरिएको यज्ञ अनुष्ठानमा सहभागी हुने नाम दर्ता गराउँछन् उनको लागि उचित पाल पण्डाल, टेन्ट र कोठाको व्यवस्था मेला परिसरभित्र गरिएको छ। र यसको साथसाथै जो यस क्षेत्रमा सहभागी हुनेहरूले बराह क्षेत्रको आसपासमा भएका होटल, धरानमा भएका होटलहरू, इटरी, विराटनगरमा भएका थुप्रै होटलहरूको आश्रय लिन सक्छन्। तर जसले चाहिँ आश्रमसँग सम्बन्धित जोडिएर आउन चाहनुहुन्छ उहाँहरूले अनलाइन मार्फत फर्म भरेर आफूलाई कर्ताको रूपमा, यज्ञकर्ताको रूपमा, अनुष्ठानिकर्ता अथवा मुख्यकर्ताको रूपमा अथवा आफ्नो रुचि राखेको अवस्थामा यस जगद्गुरु रामानुजाचार्य सेवा पीठको तर्फबाट आवास व्यवस्था, भोजन व्यवस्था को उचित व्यवस्था गरिएको छ। तत्काल आउने जो आगन्तुक भक्तहरू छन् तिनलाई पनि हामीले खुल्ला भण्डाराको व्यवस्था गरेका छौँ। भनेदेखि यज्ञमा सहभागी हुनको लागि तत्काल आउने बित्तिकै बाटैमा हातखुट्टा धोएर पवित्र गरेर हातमा हवन प्रसाद हवन गर्ने द्रव्यलाई लिएर सिधा यज्ञ कुण्डको तर्फ बढ्ने र यज्ञलाई परिक्रमा गर्ने र हामीले यहाँ अर्पण गर्ने, यज्ञमा अर्पण गर्ने जो सामग्री छ त्यो यहाँ नै तयार गर्छौँ। त्यसको अति शुद्धता हुनुपर्ने भएको हुनाले कसैले पनि घरबाट नल्याउने, फुल फल होम गर्ने चरु आदि सामग्री यो यहीँ तपाईँलाई व्यवस्थित हुन्छ। तपाईँ केवल श्रद्धा मात्र बनाएर आउनुहोस् कि यज्ञमा तपाईँले कति आहुति गर्ने, 5100 आहुतिदेखि 5.5 लाख आहुतिसम्म तपाईँले यज्ञमा होम गर्न सक्नुहुन्छ। त्यो सामग्री तपाईँलाई यहीँ उपलब्ध हुन्छ र हातमा सामग्री लिएर यज्ञलाई परिक्रमा गरेर यज्ञमा सङ्कल्प गरेर सामग्री अर्पण गर्ने। यसरी सामग्री यज्ञमा अर्पण गर्ने होमकर्तालाई हामीले कुपन व्यवस्था गरेको छौँ, जो चाहिँ विशेष प्रकारको प्रसाद, सङ्कटमोचन हनुमानजीको यन्त्र, श्रीयन्त्र, कुबेर यन्त्र, वाहन दुर्घटनानाशक यन्त्र, ऋणनाशक यन्त्र, रक्षासूत्र, भभूति श्री बागेश्वर धाम सरकारको करकमलबाट प्राप्त हुन्छ भने उहाँको सत्सङ्गको स्टेजको अगाडिपट्टिको पङ्क्तिमा बस्ने आहुतिकर्ता श्रद्धालुहरूको लागि व्यवस्था गरिएको छ। र अनलाइनबाट तपाईँले बुकिङ गर्नुभयो, एकदम राम्रो सुविधा, तपाईँले पास पाइहाल्नुहुन्छ र बेरोकटोक तपाईँ सिधै यज्ञस्थलमा आउन सक्नुहुन्छ। अर्को तपाईँ लाइनबद्ध भएर आउने, मुख्य गेटबाट भित्र प्रवेश गर्ने र तपाईँको रुचि अनुसारको आहुतिको सामग्री लिएर यज्ञ र श्री हनुमानजीलाई परिक्रमा गर्दै अनि यज्ञ प्रसाद पनि प्राप्त गर्ने, बागेश्वर धामजीको र दिव्य सन्त महात्माहरू जगद्गुरुहरूको पनि आशीर्वाद लिने बडो राम्रो सुन्दर व्यवस्था गरिएको छ। यहाँको म्यानेजमेन्टलाई दखल नगर्ने गरी यहाँहरूले चाहिँ यहाँका नियमलाई फलो गर्दै पछि आउनुभयो भने यहाँ व्यवस्थामा पनि कुनै असर पर्दैन र तपाईँलाई पनि सुविधा हुनेछ। म यहाँहरू समक्ष यही अनुरोध गर्छु कि व्यवस्थालाई साथ दिँदै हजुरहरू हरेक आउनुहोस्। हरेकले यस पवित्रतम आयोजनमा एक आहुति भए पनि हनुमानजीको चरणमा अर्पण गर्नुहोस् र प्रस्तावित श्रीराम मन्दिरमा एक इँटा भए पनि आफ्नो पहिचान, आफ्नो इतिहासको लागि राख्ने त्यो मन बनाएर आउनुहोस्। यिनै शब्दको साथ हजुरहरूलाई स्वागत गर्न पाऊँ भन्दै यहाँहरूको प्रतीक्षामा व्यवस्थामा लागेको म यहाँहरूको प्रति मङ्गल कामना गर्दछु। जय सियाराम।
आदरणीय दर्शक महानुभावहरू, प्राचीन हरिद्वार चतरामा यही चैत्र 27 गतेदेखि वैशाख 28 गतेसम्म सञ्चालन हुन गइरहेको महाकुम्भको आयोजनाको बारेमा स्वामी रामकृष्णाचार्य महायोगी सिद्ध बाबाको मुखारबिन्दबाट हामीले सम्पूर्ण जानकारी पाइसकेका छौँ र अब भने हामीले कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रममा समय दिनुभएकोमा स्वामी महाराजलाई धेरै धेरै धन्यवाद दिँदै म विनय प्रधान यो कार्यक्रमबाट बिदा लिन चाहन्छु र समयको लागि धेरै धेरै धन्यवाद स्वामीजीलाई।
विनय प्रधानजी जो एभिन्यू टेलिभिजन धरानबाट प्रतिनिधित्व गर्दै सप्तकोशी टेलिभिजन, कीर्ति टेलिभिजन सहित कुम्भ मेलालाई प्रचार प्रसार गरेर जनजनमा पुर्याउने र यसको व्यवस्थापनमा सबलाई सहजीकरण गराउने उद्देश्यले यहाँ आएर हामीसँग वार्ता गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै आशीर्वाद। श्री हनुमानजीको सदा कृपा बनिरहोस्। मङ्गल कामना गर्दछु। नमस्कार।